10का दाजु दिदीहरूलाई बिदाई गर्ने कार्यक्रममा मलाई पनि आफ्ना दुई चारवटा शब्द राख्ने समय दिएकाले म अत्यन्तै हर्षित भएको छु। आजको यो बिदाईको पललाई अत्यन्तै रमाइलो बनाउनका लागि म आफ्ना कुराहरू गजलका माध्यमबाट भन्न गइरहेको छु। र अर्को कुरा, पछि चाहिँ ला भिडियो गर्न गरिन भन्नुभन्दा अहिले नै भिडियो गर्न अनुमति दिए है त। हेलो, मिनराज सरको जस्तो सादा जीवन बाँचेर त देखाऊ, मिनराज सरको जस्तो सादा जीवन बाँचेर त देखाऊ, मोहन सर जस्तै दिल खोलेर हाँसेर त देखाऊ। कहाँ पाउँछौ र यस्तो गजबको रङ्गमञ्च साथी, कहाँ पाउँछौ र यस्तो, कहाँ पाउँछौ र यस्तो गजबको रङ्गमञ्च साथी, बाजी ठोक्छु, बाजी ठोक्छु केशव सरले जस्तो नाचेर त देखाऊ। पढाइका भोका हाम्रा प्रकाश सरको भोक कहिले मेटिएन, पढाइका भोका हाम्रा प्रकाश सरको भोक कहिले मेटिएन, खोज्दै हिँडे पनि बाबुराम सर जस्तो ज्ञानको सागर कहीँ भेटिएन। नवीन सर र सुदीप सरका नैतिकका कुरा भुल्नै सकिएन, अनि लक्ष्मण सरका मिठा वचन सम्झिँदा मनै थामिएन। गेटबाटै ओए सौरे भन्दै भित्र छिर्ने दिन गएछन् साथी, गेटबाटै ओए सौरे भन्दै भित्र छिर्ने दिन गएछन् साथी, अब त गौरी शङ्करको आँगनमा पनि अटाइँदैन रे। गेटबाटै ओए सौरे भन्दै भित्र छिर्ने दिन गएछन् साथी, अब त गौरी शङ्करको आँगनमा पनि अटाइँदैन रे। नसोध यो मनलाई किनभने प्रश्न चाहिँदैन, नसोध यो मनलाई किनभने प्रश्न चाहिँदैन रे। अब फेरि त्यही टाई बाँधेर गौरी शङ्कर आइँदैन रे, अब फेरि त्यही टाई बाँधेर गौरी शङ्कर आइँदैन रे। विदाई शब्द सुन्दा सबैलाई आफू टाढिए जस्तो लाग्छ। विद्यार्थीलाई एक न एकपल्ट यो भोग्नु नै पर्दो रहेछ। मलाई थाहा छैन यो नियतिले मलाई कहाँ डोर्याउँदैछ। हामी एउटा समुद्र जस्तै थियौँ, तर आज टुक्रा हुनुपर्ने समय आइसकेको छ। हामी त्यत्तिकै बिदाई हुने होइन, यो संसारमा र हाम्रो यस मातृभूमिमा केही परिवर्तन ल्याउन र देशमा एउटा सुनौलो बिरुवा रोप्न बिदाई हुने हो। हामी एउटा कुर्सीका चारवटा खुट्टा जस्तो एकीकृत र मजबुत थियौँ, तर आज कमिलाको ताती तितर बितर भए जस्तै भएका छौँ। हामीले एउटा लामो समय हाँस्दै खेल्दै र रमाउँदै बिताएका थियौँ र निकै खुसी पनि, तर यो खुसी हाम्रो दैवले देख्न सकेन र विदाई नामक दैत्यको रचना गर्यो। तर उसलाई के थाहा हामी कतिको बुद्धिमान छौँ भने हाम्रो मन, हाम्रो शरीर जति नै टाढा भए पनि हाम्रो मन मस्तिष्क सधैँ सँगै नै रहनेछ। जसरी एउटा चरी दिनभर चरण गर्न गए पनि राति बास बस्न गुडमा आउँछ, त्यस्तै हामी पनि सधैँका लागि कहाँ छुट्टिने हो र? कुनै निश्चित अवधिपछि भेट त पक्कै हुन्छ होला। यही सन्दर्भमा म एउटा गजल प्रस्तुत गर्न चाहेँ। उराठ लाग्दा दिनहरू त अझै आउनै बाँकी छ, उराठ लाग्दा दिनहरू त अझै आउनै बाँकी छ, हातभरि सर्टिफिकेट बोकी दसथरी कलेज धाउनै बाँकी छ। उराठ लाग्दा दिनहरू त अझै आउनै बाँकी छ, हातभरि सर्टिफिकेट बोकी दसथरी कलेज धाउनै बाँकी छ। अहिले मन त नदुखाउन साथीहरू, अहिले मन त नदुखाउन साथीहरू, पञ्चे बाजा बजाउँदै एसीको रिजल्ट लिएर यहीँ आउनै बाँकी छ। अर्को कुरा, यहाँका फलेका आगा, बुद्धिमान, दक्ष र असल शिक्षक जसले आफ्नो भविष्यभन्दा धेरै हाम्रो भविष्यको ख्याल राखी समय समयमा झकझकाइरहनु भयो, उहाँहरूप्रति फेरि म दुई लाइन गजल भन्न गइरहेको छु। कहिले भाले बनियो त कहिले बाँदर जस्तो प्रवृत्ति देखाइयो, कहिले भाले बनियो त कहिले बाँदर जस्तो प्रवृत्ति देखाइयो, उहाँले बोर्डमा पढाउँदै गर्दा पछाडिबाट उहाँलाई नै जिस्काइयो। कहिले भाले बनियो त कहिले बाँदरको जस्तो प्रवृत्ति देखाइयो, उहाँले बोर्डमा पढाउँदै गर्दा पछाडिबाट उहाँलाई नै जिस्काइयो। परीक्षा नजिकिएर उहाँहरूले पढ्न लगाउँदा कहिले सालको पात त कहिले गलबन्दी गीत गाइयो। यति दुःख कष्ट दिँदा पनि मिठा मुखले सम्झाउने आहा कस्ता भगवान जस्ता गुरु गुरुआमाहरू पाइयो। म मेरा कुराहरूलाई नलम्ब्याइकन कक्षा 9 का भाइ बहिनीहरूको पढाइको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र बस यही भन्न चाहन्छु कि कहिले पनि हामी जस्तो र अर्को जस्तो बन्न नखोज्नु, तर अर्कोले भन्दा राम्रो गरेर देखाउनु र एउटा हाम्रो समाजमा उदार एउटा नागरिक बन्नु। र म मेरा साथीभाइहरूलाई आउँदै गरेको एसईई परीक्षाको पनि शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।